नमस्ते, हजुरहरूले चिन्नुभयो होला मलाई, म दिलिप गुरुङ। र म यहाँ स्ट्यान्डमा बस्दाखेरि यहाँ के के काम गर्नु मन लाग्छ। र आज पनि मैले एउटा सानो हजुरहरूलाई सानो एउटा जानकारी लिएर आएको छु। र मैले अब थुप्रै देखेँ, थुप्रै किसिमको अब साथीभाइहरू भेट्छ र आज मैले एउटा यस्तो साथी भेटेको छु र उहाँलाई देखेर केही कुरा सोध्नु मन लाग्यो। र उहाँलाई चाहिँ जहिले पनि उहाँले प्रोग्रामहरू हेर्नु रहेछ, गाना गाएको, नाचेको, तर एउटा प्रोग्राम चाहिँ उहाँलाई मन पर्दैन रहेछ। त्यो के हो भने रक ब्यान्ड। रक ब्यान्ड हजुरहरूलाई कन्फ्युज हुनु होला। रक ब्यान्ड चाहिँ कस्तो भने अब रक गाउने हाम्रो साथीभाइहरू त लामो लामो केस हुन्छ, तर त्यो भिडियो देखाएको उहाँ त 3 फिट पछाडि सर्नुभयो रिसले। र किन रिसाएको रहेछ त्यसको रिजन म तपाईँहरूलाई देखाउन चाहन्छु। र जुन चाहिँ हाम्रो रक प्रोग्राम हेरेर रिसाउने साथी चाहिँ उहाँ हुनुहुन्छ। खास चाहिँ किन रिसाएको रहेछ भन्दा उहाँको यो तालुमा केस एउटा पनि छैन रहेछ र रक ब्यान्ड र पछाडि अलिअलि उहाँर्दो रहेछ, तर रक ब्यान्डसँग रिसाएको, रक ब्यान्डको साथीभाइसँग रिसाएको कारण चाहिँ उहाँको केस देखेर आरिस लागेको रहेछ।
पछाडि पछाडि छ त पछाडि।
अन्त
आरिस छुइनँ म, यतिकै ठिकै छु।
त्यही भएर मैले चाहिँ यहाँ त्यही भएर चाहिँ यहाँ उहाँ साथीलाई चाहिँ केस आओस् भनेर मैले दुनियाँभरको मलहरू खोजेर ल्याएँ, दल्दे आएन, के अरे युरिया पनि दल्दे आएन।
होइन, म आरिस छुइनँ, म यतिकै ठिकै।
अनि लास्टमा मैले गनेउलाको मल पाउँदो रहेछ मल्लीमा, त्यो लाएर पनि दल्दे र पनि कामै लागेन। र हजुरहरूलाई पनि यसको केही उपाय दबाईहरू छ भने चाहिँ मलाई अलिकति जानकारी दिनुहोला। र उहाँ साथीलाई एउटा चिज देखेर चाहिँ पुरा म जहिले पनि क्या सोच्ने गर्छु र उहाँ साथीलाई नै सोध्नु पर्यो। र होइन, र साथीलाई एउटा कुरा सोध्छु, तपाईँले मुख धुँदा साबुन चाहिँ कहाँसम्म दल्छ?
अब टिका लाउनु कुरा नआउनु।
ल हेर्नुहोस्, हामी त यहाँसम्म दल्छ, उहाँको त अन्दाजै हुँदैन अब कहाँदेखि हो।
डल्लै डल्लै यहाँसम्म यहाँसम्म यहाँसम्म। होइन, डल्लै डल्लै दल्छु म, ठिकै छ, डल्लै दल्छु।
ल ठिकै छ, साबुन पनि डल्लै दल्छ अरे, साबुन पनि डल्लै दल्छ अरे नि त। दसैँको टिका चाहिँ कहाँसम्म लगाइन्छ आमा बाउले?
टिका लाउँदै लाउँदिनँ म, क्रिस्चियन हो।
लु हेर्नुहोस् त,
होइन, टिका लाउँदै लाउँदिनँ
किनभने उहाँको केस हेर्नुहोस्।
म टिकै लाउँदिनँ।
हामीलाई चाहिँ दुर्गामा दसैँमा आशीर्वाद दिँदाखेरि आमाहरूले तेरो आजदेखि दशक रहोस्, मा भवानीले रक्षा गरोस्, आजदेखि तेरो दुश्मनी नाश होस्, त्यो तैँले चिताएको कुरा पुगोस् भन्छ।
हाफ केस पनि
अन्त उहाँलाई त अन्त 2 केजी चामल र आधा केजी यो दही त अन्त निधारमै जाने रहेछ त अन्त साथी। अन्त त्यही कारण हेर्नुहोस्, उहाँलाई चाहिँ यो टाइपको निधारमा चाहिँ टिका लाउनु चाहिँ सजिलो छ। म उहाँको आमा आन्टी अङ्कललाई पनि भन्न चाहन्छु, आन्टी अङ्कलले हेर्नुहुँदैछ भने उहाँ तपाईँको छोरालाई टिका लाउनुको लागि चाहिँ सिमेन्टको कर्नीले उगाउनुहोस्, ठ्याप्पै एकैचोटि ढालिदिनुहोस्, सर्टकट आशीर्वाद दिनुहोस्। र हजुरहरूलाई म अझ एउटा कुरा भन्न चाहन्छु, यो जस्ट जोक मात्रै हो र हजुरहरूले यसमा केही उयो नलिनु होला, मनमा नलिनुहोस्, जस्ट जोक मात्रै गरेको। र हाम्रो यहाँ साथी एकदमै राम्रो, हाम्रो एकदमै साथी राम्रो हुनुहुन्छ, त्यति हो, अलिकति तालु चिन्डे चाहिँ हुनुहुन्छ।
होइन, लिँदा पनि केही फरक पर्दैन।
र हजुरहरूले एउटा मलाई सल्लाह अझै एउटा दिनुहोस्, उहाँको यो तालुमा चाहिँ केस कसरी आउँछ, यसमा चाहिँ के दल्दा आउँछ, त्यसको जानकारी मलाई दिनु।
केस आउनु जरुरी छैन मलाई।